राजाले गद्दीमा बसे पनि नबसे पनि उसले आफ्नो पिता पुर्खाले आर्जेको माटो छोड्न मिल्दैन, पिता पुर्खाले आर्जेको भूमि छोडेर भाग्न मिल्दैन। चाहे ऊ जतिसुकै अपमानित होस्, चाहे जतिसुकै घृणित होस्, जतिसुकै घृणा गरियोस्, उसलाई घृणा गरियो नि होइन। राजा ज्ञानेन्द्रले जति यो देशमा घृणा कसले बेहोर्न पर्यो होला? जुन राजाले यो देशका विपरीत केही काम गरेका छैनन्। आज यो देशमा चाहिँ बन्दुक पड्काएर आउने, दसौँ हजार मान्छेलाई मारेर आउने, यो देशका अरबौँ खरबौँका सम्पत्ति नष्ट गरेर आउने मान्छेहरू यो देशमा क्रान्तिकारी हुने अनि यो देश जोगाउँ, यो देशको भाषा धर्म एकता जोगाउँ भन्ने राजा चाहिँ तपाईँको भिलेन हुने हामीले बनाएको नि नेपाली नागरिकहरूले। अब नेपाली नागरिकले बुझ्नुपर्छ कि पर्दैन? अब नेपाली नागरिकहरूले के बुझ्नुपर्छ भनेर भन्दा राजा यो पछिल्लो 62-63को आन्दोलन पछाडि आजका दिनसम्म पनि यही देशमा बसेर, यही माटोमा बसेर निर्भयका साथ कुनै पनि डर त्रास बिना आज उभिएका छन्। त्यस कारणले आज गद्दीमा नबसे पनि नेपाली जनताहरू किन सुरक्षित छन् भने गद्दीमा नबसे पनि, श्रीपेच नलगाए पनि हाम्रो राजा हामीसँग छन्, हामीसँग कोही नभए पनि हामीसँग राजा छन् भन्ने एउटा आत्मविश्वास नेपाली नागरिकलाई छ। तर यी देउवाहरूले त घरमा बसी बसिकन पासपोर्ट बनाएको होइन, यी ओलीहरू यिनीहरू भाग्नका निम्ति हेलिकप्टर खोजेको होइन, भारतको बोर्डरमा फलाना फलानाको इन्ट्री गर्न नै गर्न आए भनेर चाहिँ सर्कुलर जारी गरेको होइन नेपाली नेता भागेर इन्डिया जान्छन् भनेर। तर के आजसम्म नेपालका राजा कतै भागेर गएका छन्, कतै चाहिँ तपाईँको अपहेलित भएका छन्, कसैले अपहेलना गरेका छन्? आज राजा जता जता जान्छन् नेपाली नागरिक गौरवका साथमा छाती चौडा बनाएर नेपाली राजालाई स्वागत गर्नका निम्ति सडकमा उत्रिरहेको दृश्य हामीले हेर्न सक्छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आजका नेताहरू भाग्न सक्छन्, आजका नेताहरू जसले यो 30 वर्षमा देशमा ब्रह्मलुट मचाएर आफ्ना सन्तान दर सन्तानका निम्ति पैसा कमाएका छन्, तिनीहरूको पैसा यदि हामीले छिट्टै नै नेपालमा राज संस्था फर्काएर तिनले गरेका लुटका चाहिँ साम्राज्य ढाल्न सकेनौँ, तिनले नेपाली जनताबाट लुटेका पैसा नेपाली जनताका पक्षमा लिएर आउन सकेनौँ भने यी त्यो पैसा लिएर यिनीहरू विदेश भाग्नेछन्। तर राजा कहीँ पनि भागेका छैनन् र अब हामी छिट्टै राजगद्दीमा बसाउँछौँ।